HKR Entertainment presents.
जिन्दगी लफडै लफडा।
Sponsored by Suryodaya Dental Prali, Suryodaya नगरपालिका 10 फिक्कल, नगरपालिकाको माथिल्लोपट्टि।
कहिले खोज्यो यता मलाई, कहिले खोज्यो उता। हिँड्दै जाँदा जुत्ता फाट्यो भयो खाली खुट्टा। गाउँघरमा बस्न पनि गाह्रो भइसक्यो, कमाइ छैन महँगीले डाँडा काटिसक्यो। तलमाथि दायाँ बायाँ सबै ठुलो मान्छे, कोही छैन कमजोर यहाँ सबै तगडा। कहिले माया कहिले व्यवहार हुन्छ लफडा, त्यही भएर यो जिन्दगी लफडै लफडा।
जिन्दगी लफडै लफडा।
लफडै लफडा, लफडै लफडा।
जिन्दगी लफडै लफडा।
आउनु न, एकपल्ट गएर बुझाउ, मोहनलालको घरमा छ भन्दैछ गोक्लेटले।
भन्नु चाहिँ भन्दैछ, अब छ कि छैन हेरौँ।
खै यो भान्जाले पनि के भनेको बुझ्दै बुझ्दिनँ। बिहानभरि खोज्दा पनि भेटेन, कहाँबाट मोहनलालकोमा छ भन्छ कुनै।
बुझाउ न गएर एकपल्ट।
खोइ त गोकेट छैन त,
होइन, यहीँ अगाडि हिँड्दै थियो त, यो कता गयो? यसको कुरा मलाई विश्वास लागेको थिएन नि।
के भएको अम्बो, अचम्मलाई त हरायो त्यो भान्जा त। कहाँ छिर्यो यहीँबाट?
कस्तो रहेछ? जो मान्छेले देखेको त्यो चाहिँ छैन। अस्ति पनि विभिन्न काण्ड भयो। तिमीहरू दिदीभाइ जान्छौ भने जाऊ, म चाहिँ जान्न लागे घरतिर।
गोक्लेट पनि कता हरायो? अब तपाईँ पनि नजाने भए दिदी भाइलाई के को खसखस? हिँड भाइ घर जाउँ।
मलाई त के को टाउको दुख्यो, मेरो त बाख्रा पनि छैन, मलाई त टेन्सनै छैन।
दसैँमा त खान्थेस् होला नि।
म त खाँदिनँ त्यो पाक्ने होइन दसैँ भनेर कहिले मलाई थाहा भएको यो घरमा मासु पाक्ने होइन भनेको टाइममा त्यस्तै त हो।
भोलिदेखि त हामी चटपटे पसल पनि सुरु गरिहालेछ। बहुत लस्ट भइरहेछ, बिजनेस चलेको छैन कति।
भेना भेना भेना, ऊ मोहनलाल आउँदैछ, मोहनलाल।
होइन, एकपल्ट कुरा के रहेछ बुझाउ न त, घर किन गइराख्नु?
चुप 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 चुप, तिमीहरूले कुरा बिगार्छौ, नबोल अहिले।
अरे देशी दाजु, कता हिँड्नु भएछ अरे परिवारै खुसुर खुसुर गरेर?
अँ मोहनलाल सुन न,
होइन हौ मनलाल, यसो गाउँ घुमेको नि, परिवारसँग नगर्ने पनि धेरै भएको थियो, त्यही भएर यसो गाउँ घुमेको नि। बरु तिमी चाहिँ कता?
हामीले दोकान बन्द गरेको धेरै दिन भइसक्यो र हामी दोकान खोल्ने भनेर सोचेर हिँडिरहेछ। पानी परिरहेछ, हामी गइहाल्यौँ।
ल ल मनलाल, पानी पर्नु थाल्यो, हामी पनि लाग्छौँ घरतिर। नचला न हो तिमी चाहिँ। किची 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 पल्नु पर्छ बाटोमै।
यो मान्छे चाहिँ कस्तो रहेछ हौ? त्यहाँ भेट हुँदाखेरि सोद्धाखेरि के जान्थ्यो?
अँ तेरो थुतो न बेसी नचलाए, अस्ति पनि त्यो फडा केटाहरूको कुरा सुनेर दुनियाँ दिवाना भयो बेकारमा।
बोलिरहन मन लाग्छ, बोल्नुको कारण हुन सकेन। हामी बीचमा हाम्रो सम्बन्ध साधारण हुन सकेन। म बोलिरहन मन लाग्छ, बोल्नुको कारण हुन सकेन। हामी बीचमा हाम्रो सम्बन्ध साधारण हुन सकेन। बोलिरहन मन लाग्छ।
पानी पर्न लागिसकिसकेछ, ढिलो भयो नि।
बिहा त गर्छु भन न, तिमीलाई म लगेर राखिहाल्छु नि।
म पनि त तपाईँ बिना बाँच्न सक्दिनँ नि। यसरी हामी लुकी लुकी भेट्दाखेरि, फोनमा बोल्दाखेरि गाउँकाहरूले के भन्छन्? मलाई यहाँ झन् कति गाह्रो छ।
ल हामी भागौँ न त,
भगाएर चाहिँ के गर्नुहुन्छ?
माया गर्छु नि।
लु लु, बिहेको कुरा चाहिँ अलिक पछि गरौँ, अहिलेलाई चाहिँ जाउँ।
एकछिन बसौँ न, धेरै कुरा गर्नु थियो।
होइन जाउँ न, मेरो गाई कराइसक्यो, पछि कुरा गरौँ न।
घाँस पनि के काट्नु, सबै सकिसक्यो। अब त्यो डाले रुख रहेछ, त्यही काटिदिनु पर्यो। अरे मोहनलाल पो आउँदो रहेछ, अब उसलाई नै बोलाएर घाँस काट्न लाउँछु म। मोहन, मोहन,
के भइहालेछ रे चाचरी?
मोहन, यहाँ आउन एकछिन।
अरे आज बहुत प्यार गर्ने मोडमा छ रे हामी त। अरे चाचरी हामी आइहालेछ रे, माया गरेर बोलाइहालेछ के चाचरी? हामी त बलगम खाइरहेको थियो।
अँ नि, तिमीलाई माया गर्नु बोलाएको नि मैले। पहिला यो घाँस चाहिँ झारिदिइहाल न, त्यसपछि कुरा गरौँ न।
अरे चाचरी भनिहालेछ, हामी यो घाँस झारिदिइहालेछ रे।
ल ल झारिदिइहाल न छिटो।
हामी पहिला जुत्ता खोलिहालेछ हामी। अरे हामी त मजा पनि लाएर आएको थियो।
ल ल छिटो गर न, झारिदेऊ अनि।
आए हाय माया गर्ने के हतार लागिरहेछ रे आज बहुत। अरे चाचरी यो त बडा रुख छ रे, हामी कसरी चढिहालेछ रे?
मोहन, मेरो लागि त्यति पनि गर्न सक्दैनौ?
अरे चाचरी तिमी भनेछ त हामी यो रुख के पहाड चढिदिइहालेछ रे। अरे यो घडी बोक्दिहाले रे चाचरी, हामी गइहालेछ रे। अरे चाचरी हामी गइहालेछ रे।
ल बिस्तारै चढ है, लड्छ नि फेरि। अँ तिमी चढ्न सकिहाल्छ नि यतिमा, बिस्तारै चढ है, चढ चढ,
अरे यो पक्रिदिएर चाचरी।
भइहाल्छ नि। बिस्तारै चढ है, लड्छ नि।
अरे हामी चढिहालेछ चाचरी।
मैले भनेको नि तिमी चढ्न सक्छौ भनेर,
अरे चाचरी तिमी भनेछ त हामी चढिहालेछ।
थाहा थियो मलाई।
अरे चाचरी दिइहाल रे,
सबै झारिदेऊ है, भारी पुग्नुपर्छ नि, त्यो सबै झारिदेऊ न यताको पनि।
कतिवटा छ रे?
अँ सबै भारी पुग्नुपर्छ मेरो।
अरे हामी दुई तीन भारी झारिदिइहालेछ रे आज। अरे चाचरी ठुलीसँग को हिँडिरहेछ रे?
ए यो दाइ त अस्ति मलाई ठुलीको घर सोध्दै हुनुहुन्थ्यो।
अरे को रहेछ रे चाचरी? तिमी चिनेछ रे?
चिनेको त छैन, अस्ति देखेको मात्रै हो। ए जेसुकै छोडिदेऊ, तिमी घाँस चाहिँ काट्देऊ न, मलाई ढिलो हुन्छ के।
हाँ चाचरी घाँस त म पुर्याइदिइहालेछ रे, किन तनाव लिइहालेछ रे चाचरी? हामी घाँस त पुर्याइदिइहालेछ रे।
ल ल छिटो छिटो काटिदिनु न,
अरे चाचरी भारी पुगिहाल्यो होला अब त, हामी त निकै झारिहालेछ रे।
अलिक काटिदेऊ न, त्यो बाक्लो भयो। अँ त्यहाँ सबै काटिदेऊ न।
अबदेखि तपाईँ यसरी नआउनु नि, घर गाउँकाले देखेको भए हेर्नु के हुन्थ्यो।
फोन उठाएको भए त यसरी म आउँथिनँ नि। आज तिमीलाई भेट्न पाएँ, धेरै खुसी लागिरहेको छ।
मलाई पनि खुसी लागिरहेछ नि, तर डर पनि लागिरहेछ। ल ल अब तपाईँ पनि घर जानु, म पनि घाँस काटेर घर जान्छु।
कि त घाँस काट्नु सघाउँ,
पर्दैन पर्दैन भयो, अबदेखि चाहिँ आउने होइन नि यसरी।
भरे फोन चाहिँ उठाउने फेरि।
ल हौ ल, फोन उठाउँछु, पुगेर चाहिँ कल गर्नु नि।
ल ल फोन चाहिँ